जुन सहकारीको रूप अहिले फेरिएर तपाईँ हामीसम्म आउँदा आज सहकारीले धेरै काम गरेको छ। यहाँ पनि 19 करोड 38 लाख भनेको चान्चुने कुरा होइन। यो ग्रामीण भेगमा त्यो पनि 1077 जनालाई भाग लाउने हो भने त्यो पुँजी त ठुलो पुँजी हो। यसले गर्दा म आग्रह गर्छु, यतिको पुँजीहरू बनाउनु भनेको ठुलो उपलब्धि हो, तर पुँजी बनाउनु मात्रै ठुलो कुरा होइन। यहाँ यसरी मैले पल्स रिपोर्टहरू अलिअलि हेरेँ, त्यो हेर्दै गर्दाखेरि केही सुधार गर्नुपर्ने कुराहरू पनि छन्। जस्तो ऋणको, बाह्य ऋणको चाहिँ तपाईँहरूको धेरै ठुलो हिस्सा चाहिँ बाह्य ऋणले कभर गरेको छ। हुन त यहाँ अब ब्याङ्क वित्तीय संस्थाहरू नआएर सहकारीको माध्यमबाट यो हुँदै गर्दाखेरि यो अलि बढी यो बढेको होला। 5% हुनुपर्नेमा 45% तपाईँको बाह्य ऋणको फ्लो भएको देखिन्छ। तर अरू इन्डिकेटरहरू जुन अहिले यहाँ पल्स रिपोर्ट त मैले पाइनँ, मैले आफैले एनालाइसिस गरेर हेर्दा तपाईँको सेयर पुँजी अझै बढाउनु पर्नेछ, बचतलाई अझै बढाउनु पर्नेछ। बचतहरूको एकदमै निक्षेपहरू तपाईँको झन्डै झन्डै 30% हाराहारी छ, जुन 70% पुर्याउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि अझै जुट्नुपर्ने, अझै तपाईँहरूको सेयर र बचतहरू बढाउनु पर्ने आवश्यकता त एकातिर छ। तर पनि जुन जगेडा कोषको मात्रा हेर्दाखेरि एकदम सन्तुष्ट हुने अवस्था छ, किन भन्दा 10% भन्दा माथि हुनुपर्नेमा तपाईँको 11% भन्दा नि अझ माथि छ। त्यसले तपाईँको सहकारीको दिगोपना, वास्तविक सहकारी चाहिँ त्यसले झल्काएको छ। तपाईँहरू राम्रो अवस्थामा हुनुहुन्छ। मैले यसरी हेरेँ, तपाईँहरूको एक्टिभनेस पनि एकदमै मैले पाएको छु। जस्तो लेखा समितिहरू त्यति धेरै ठाउँमा मैले एक्टिभ भएको पाएको छैन। 3 सदस्य लेखा समिति हुन्छ, उहाँहरूको आन्तरिक लेखा परीक्षण सबैभन्दा महत्त्वपूर्ण हो। बाह्य लेखा परीक्षणले के गर्ने हो र? डाटाबेस म आफै पनि अडिट गर्छु, म सोलुसन हबमा पनि म आफू काम गर्छु, धेरै सहकारीहरूमा मैले हेरेको छु। तर के हो भने हामीले हेर्ने भने डाटाबेस अरू धेरै कुराहरू हेर्न भ्याउँदैनौँ, तर दिन दिनमा हेर्ने, तपाईँको प्रोसिडियर हेर्ने, नीतिहरू हेर्ने, नीति अनुसार काम भएको नभएको हेर्ने, यो सबै काम लेखा तथा सुपरिवेक्षण समिति भन्ने हुन्छ। त्यो समितिको कम्तीमा 2-2 महिनामा मिटिङ बसेर त्यसपछि गएर तपाईँहरूको सञ्चालक समिति प्रत्येक महिनामा बढीमा 45 दिनभन्दा बढी त्यो फरक नबनाइकन सहकारीको मिटिङ ह्यान्डल गर्ने, त्यसै गरी विभिन्न समिति उपसमितिहरू चाहिँ बनाएर त्यो समिति उपसमितिहरूलाई एक्टिभ बनाएर लिएर जाँदा तपाईँहरू एकदमै राम्रो हिसाबले अगाडि बढ्नुहुन्छ। काहीँ खाल्डाखुल्डी भेटियो भने नि त्यो समितिले उतार्ने अवस्था हुन्छ, नत्र भने फेरि अरू धेरै अब समिति मात्रै, मूल समिति मात्रै एक्टिभ हुँदाखेरि अरू विविध समितिहरूलाई चाहिँ एक्टिभ नबनाउँदाखेरि कहिलेकाहीँ खाल्डामा पर्ने सम्भावना हुन्छ। मलाई लागेको छ लेखा समिति यहाँ एक्टिभली काम गर्दै गर्दा पक्कै पनि मूल जुन सञ्चालक समितिलाई एउटा स्टियरिङ दायाँ बायाँ नलाइकन एउटा अब उहाँहरूको रिपोर्ट हेर्दाखेरि त्यो एउटा मार्गदर्शन गराउने, गाइड गर्ने ठाउँमा छ भन्ने मलाई लागेको छ।
यो सहकारी कसरी चल्छ, यसका नियम विनियम नीतिहरूका बारेमा तपाईँहरू समक्ष प्रस्ट्याएर जानुभएकोमा आदरणीय नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष मेरो आदरणीय दाईलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। वास्तवमा सहकारी भनेको तपाईँहरू यो सेयर सदस्यहरूको बिचमा कारोबार गर्नका निम्ति, सार्वजनिक काम गर्नका निम्ति खोलिएको एउटा वैज्ञानिक संस्था हो। तपाईँहरूको सेयर सदस्यहरू बीच आफूले लगानी गर्ने, ऋणमा चल्ने र विभिन्न सामाजिक काम गर्नका निमित्त तपाईँहरू अग्रसर रहने कुरा पनि म भन्न चाहन्छु। यहाँ यो साना किसान सहकारीमा धेरै चुनौतीहरू पनि आएको कुरा मैले थाहा पाएको छु। जस्तै अस्ति हाम्रो नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 मा जुन साधारण सभा भयो, त्यहाँ धेरै गुनासाहरू आए, धेरै सेयर सदस्यहरूले सञ्चालक समितिहरूमा धेरै प्रश्न गरे, धेरै कुराहरू उहाँहरूले राख्नुभयो। म तपाईँहरूलाई एउटा के शुभकामना दिन चाहन्छु भने अहिले यो 16औं वार्षिक साधारण सभा तपाईँहरू गर्दै हुनुहुन्छ, अब आउने 17औं वार्षिक साधारण सभामा तपाईँहरूले यस सेयर सदस्यहरू बीच कुनै पनि प्रश्न नराख्ने गरी, कसैले पनि तपाईँहरूले गरेको काम, तपाईँहरूले गरेको निर्णय, तपाईँहरूले गरेको लेखा परीक्षणमा कसैले पनि क्वेसन नराख्ने गरी तपाईँहरू अर्को साधारण सभामा आउनुहुनेछ भन्ने म तपाईँहरूलाई आग्रह एवं मेरो तर्फबाट सुझाव दिन चाहन्छु। अन्त्यमा म नगरपालिकाले तपाईँहरू समक्ष के के गर्नेछ, अघि नै लेखा परीक्षणमा पनि भन्नुभएको थियो, हामी कोल्ड स्टोर खोल्नेदेखि लिएर गएर हामी आलुका बिउहरू दिने विभिन्न काम गर्न हामी तत्पर छौँ। हामी यो 76 लाख नाफा गरेको संस्थाले हामी सहलगानी गरेर नगरपालिकासँग केही गर्न चाहन्छौँ भनेर तपाईँहरूले आग्रह गर्नुभएको छ। त्यसमा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 को तर्फबाट तपाईँहरूसँग के सहकार्य गरेर अगाडि बढ्नुपर्छ, त्यसको निमित्त म प्रतिबद्ध रहेको कुरा तपाईँहरूमा जानकारी गराउँदै बाँकी कुरा समयको सामक्षलाई हेर्दै पनि मेयर साहबलाई एकदम हतार भएको छ, बाँकी कुरो उहाँले राख्नुहुन्छ भन्दै नीलकण्ठ नगरपालिकाले विभिन्न कृषिहरूलाई गरेर कृषिहरूलाई अगाडि बढाउनका निमित्त उत्पादनको आधारमा तपाईँहरूलाई अनुदान प्रदान गर्ने भनेर पहिलो निर्णय नै हामीले त्यो गरेका छौँ।